सम्पूर्णमा विशेष गरी मेरो दार्जिलिङको नगरपालिकाको बासिन्दाहरूलाई म 14 नम्बरको दार्जिलिङको वार्ड कमिसनर मणि लामा विशेष आज तपाईँहरूको समक्ष आएर किन बोल्नु पऱ्यो भन्दाखेरि यो जुन चाहिँ बाटो छ यो हाम्रो यो मिडल तुमसुङ रोड हो है, टिएन रोड, जसले चाहिँ जुन चाहिँ यो यतानिर तपाईँको गणेश धामपट्टि जाइन्छ, आलुबारीपट्टि जाइन्छ। यो माथि यो 10 नम्बर वार्ड म्युनिसिपालिटी पर्छ, यो 14 नम्बर पर्छ, यो अघि भनिहालेँ 10 नम्बर, यो सरी यो 13 नम्बर यो आलुबारी यो वार्ड पर्छ। र यहाँनिर चाहिँ के भएको छ भन्दा यो बर्खामा निकै यहाँको बासिन्दा भन्नुहुन्छ, यहाँनिर बस्नेहरूले या बासिन्दाहरूले निकै धेरै दुःख पाएको छ पानी झरीमा। कारण किन भन्दा यो जुन चाहिँ ड्रेन छ यो ड्रेन एकदमै ब्लक भएर, अन्त यसको कारण के हो भनेर हामीले खोज्दा है, म्युनिसिपालिटीबाट आएर खोज्दाखेरि, डिपार्टमेन्टले आएर खोज्दाखेरि यहाँनिर चाहिँ जुन चाहिँ ड्रेन छ यहाँनिर ड्रेनमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पाइप जुन चाहिँ पानीको पाइप छ है, पाइप पनि गएको छ। र हामीले ज्यादा तौरमा के देख्यौँ भन्दा जुन चाहिँ पाइप खाँदेर लगेको छ त्यसले अलिकति ब्लकेज गरेको जस्तो लाग्यो, तर पानीले चाहिँ होइन, जति पनि यो बाहिरको यो सिसा कागजहरू हुन्छ नि त्यो गरेर चाहिँ टाँसिएर या अड्केर चाहिँ ब्लक भएर चाहिँ यो चाहिँ समस्या बढेको रहेछ। यो बाटोभरि अस्ति भरे यो न्युजतिर पनि देखाइएको थियो। र अब दसैँ पनि कुर्यो, तिहार पनि कुर्यो है, अन्त त्यही पर्खेर बसेको थियो, बर्खा पनि कुर्यो। र हिजोदेखिको चाहिँ यो काम यसको तर्खर भएको छ, सुरु भएको छ डिपार्टमेन्ट वाइज। र विशेष तपाईँहरूलाई सूचना के दिनु, सन्देश चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ बाटो छ यो बाटो चाहिँ एकदम त्यस्तो पक्का बलियो बाटो चाहिँ होइन भनौँ है भन्दाखेरि अब यो पुरानो बासिन्दाहरूलाई थाहा छ यो गाडी हिँड्ने बाटो नै होइन। र यो जुन चाहिँ यहाँनिर यो ड्रेन छ, यो ड्रेनको माथि जुन चाहिँ छ यो चाहिँ लोड छ यहाँनिर चाहिँ है। यहाँनिर तपाईँको सोरेज लाइन पनि गएको छ, यहाँनिर तपाईँको अमृतको यो प्रोजेक्टको पाइप पनि गएको छ। र यो एउटै नालीमा यो एउटै ड्रेनेजमा यो अलिकति खाँदाखाँद भएको छ। र हामीले तोडफोड गरेर हेर्दाखेरि पानीको पाइपै निकाल्नु पर्ने भयो, पानीको पाइपले गर्दा नै ब्लकेज भएको देख्यौँ। र हिजोदेखिको यो काम सुरुवात भएको छ, तपाईँको यो काम सुरुवात भएको छ र बाटो पनि खनिँदैछ। र विशेष गरी यो मेसेज चाहिँ जानकारी चाहिँ दिनु चाहिँ किन बोल्नु बाध्यता भयो भन्दाखेरि चाहिँ जो जसको पानीको लाइन छ, public hydrant, including public hydrant है, उहाँहरूले चाहिँ एक दुई दिन पानी चाहिँ उहाँहरूले पाउनुहुन्न होला है, पाउनुहुन्न पनि अब काम हुँदैछ है यहाँनिर। र जो जसको पाइप यहाँनिर काटिएर यहाँनिर निकालिन्छ उहाँहरूले चाहिँ प्लिज आएर एकताल चाहिँ यहाँनिर आफ्नो आफ्नो पाइप चाहिँ चिन्हित गरिदिने अनुरोध या बिन्ती भन्नुहुन्छ है गर्दछु। त्यो चाहिँ मेन हो, मेन चाहिँ त्यही हो। फेरि पाइप कता कता कसको पाइप के हो त्यो चिनिँदैन। र एकताल आएर चाहिँ तपाईँहरूको पाइप आएर चाहिँ यहाँनिर दाग लगाएर हुन्छ कि के गरेर हुन्छ एउटा चिन्हित गरिदिनुहोस् भन्ने एउटा बिनतीको हिसाबले बोलेको। र अर्को चाहिँ विशेष गरी यहाँनिर हाम्रो जुन चाहिँ तिम्रो बाटोमा जुन चाहिँ यो महाकाल सिन्डिकेट एसोसिएसन जुन चाहिँ हाम्रो दाजुभाइ ड्राइभर दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि सन्देश के हो भन्दाखेरि यो जबसम्म बाटो बनाइन्छ यो बाटो एकदमै डेलिकेट स्थितिमा हुन्छ होला है। अब त्यो कुद्दाखेरि यहाँनिर अब केही यहाँनिर दुर्घटना हुनु पनि सक्छ या केही ड्यामेज पनि हुनसक्छ भनेर चाहिँ त्यसको प्रिकसनको लागि चाहिँ यहाँनिर एक दिन या दुई दिन चाहिँ अब यो बन्द गर्ने स्थितिमा आउँछ होला है। पहिला हेरौँ है, बन्द गर्ने स्थिति आएछ भने चाहिँ तपाईँहरूलाई पनि एज बिङ अ कमिसनर म्युनिसिपालिटीको चेयरम्यानको तर्फबाट भन्नुहुन्छ या डिपार्टमेन्टको तर्फबाट भन्नुहुन्छ या जनताको तर्फबाट भन्नुहुन्छ, यो एकदम पब्लिकलाई एकदमै हेरेसमेन्ट भइरहेको छ, पब्लिकलाई एकदमै एकदमै इन्कन्भिनियन्ट भइरहेको छ। र यो बाटो चाहिँ पब्लिककै लागि बनाइदिने, अर्को बर्खा आउनुभन्दा भन्ने त्यो हेतुले काम गरेको र तपाईँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद।